उनीहरू मात्र दुईजना मात्र कनेक्ट छैन नि त, यहाँ त हजारौँ लाखौँ करोडौँ मान्छेको फिलिङ्स कनेक्ट छ कि। त्यही भएर उनीहरूले आफ्नो लागि भन्दा पनि अरूको लागि भएर पनि यो कुराहरू हुन्छ कि। उनीहरूको आफ्नो मात्र दुईजनाको अरूको व्यक्तिगत जीवन, मेरो म कसैलाई माया गर्छु नि त्यो मेरो पर्सनल व्यक्तिको कुराहरू हुन्छ, तर उनीहरूको हजारौँ लाखौँ करोडौँ मान्छेहरूको फिलिङ्सदेखि त्यो अट्याच भएको छ। त्यही भएर यस्तो यस्तो त्यो के अरे मान्छे हो उनीहरू, उति यति यति दिमाग भएको मान्छे हो, यति म्याच्योर मान्छे हो कि त्यस्तो कुराहरूलाई ए ठुलो इस्यु हुन्छ नि, झगडा हुन्छ नि। म त मेरो त झगडा भयो भने ब्लक हाना हुन्छ मेरो गर्लफ्रेन्डसँग 50चोटि, 50मा 50चोटि ऊ भयो होला, 2 वर्षमा 3 वर्ष ब्रेकअप हुन्छ, के गर्नु त? त्यो त नर्मल, त्यो मान्छेको बिहे ऊ हो त्यो त भनेको, त्यो त भनेको त हँसाउँछन्। एउटा इक्जाम्पल मात्र दिन खोजेको, फेरि भाइ बुहारीको केही पनि भएको छैन, उनीहरू मजाले बसिराखेको छ। त्यो केही कारणले त्यो के भएर चाहिँ त्यो हटाएको होला, धम्काउनलाई भाइलाई घुर्काउनलाई गरेको होला नि त। अनि यत्रो दुबई बसिन्जेलसम्म भाइले चाहिँ
एलिजीले आयुषलाई अनफलो गरे हो र भनेको?
होइन क्या, त्यो लिङ्क लगाएको छ नि बुहारीले यार, त्यो के अरे उसको स्न्यापच्याटको, त्यही भएर हो।
त्यस्तो त नगर्नु पर्ने हो है एलिजीले, त्यस्तो त लाग्दैन मलाई गर्छ जस्तो त।
त्यसपछि सङ पनि अब भाइको हल्का हिन्ट आइसक्यो।
ए त्यो स्न्यापच्याट एड गरे होला, त्यही भएर अलिकति हटाए जस्तो देखियो होला कि त्यो, होइन?
होइन होइन यस्तो हो के अरे धम्काउँछन् नि त केटी मान्छेहरूले यस्तो त्यस्तो भनेर, अनि त्यही भएर होला क्या।
त्यही हुनसक्छ होइन?
त्यस्तो केही पनि होइन। सबैजना यो कुराहरूमा यो विषय कुरै नगर्नु, अरू अरू कुरा गर्नु। त्यस्तो मान्छेले सोध्छ भने सिधै कोमामा पुऱ्याइदिनु, त्यसले नेगेटिभिटी फैलिन्छ। हामीलाई यो विषयमा अरूको पर्सनलमा गएर हामीले यो त्यो त्यो भनेर जज गर्ने कुरा गर्ने हामी कोही पनि होइन, हामी कोही पनि होइन, केही पनि होइन।
सही कुरो।
माया गर्नु, सपोर्ट गर्नु, यो नेगेटिभिटी फैलाउने कामहरू नगर्नु होइन, त्यही हो। अरूलाई मौका नदिनु कि अरू मान्छेलाई हाँस्ने मौका, अरू मान्छेलाई त्यो गर्ने मौका नदिनु, चाहे त्यो फेक नै किन नहोस्, एक दिन एक दिनको लागि भए पनि तिनीहरूलाई रमाउन दिने होइन कि, बुझ्यो नि त्यो कुराहरू हो।
अरूको पर्सनल लाइफमा होइन जज गर्नु चाहिँ हुँदैन कि होइन। अब अरूले के के गर्छ त्यसलाई चाहिँ जज गर्नु हुँदैन, आफ्नो पर्सनल लाइफ हुन्छ।
त्यही भएर सबैजना कुल बस्नु, चिल बस्नु होइन। सामान्य कुरालाई लिएर ठुलो इस्युहरू नबनाउनु, सानो सानो कुराले ठुलो कुरालाई इफेक्ट पार्छ। अब हामी यहाँ ए डाँडा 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 गर्ने, कसैलाई के भएन कसैलाई के भएन टेन्सन गर्ने, उनीहरू मजाले बिहान बिहान परोठा र चाय खाएर बस्यो होला, तपाईँहरूले टाउको दुखाएर कामै छैन। चुप्प लागेर बस्नु, इन्जोय गर्नु, रिल्याक्स गर्नु।
त्यही भने त नि, जो मेन मान्छे हो उहाँहरूलाई चाहिँ केही मतलब छैन होइन, आनन्दले बसिरहनु भयो होइन।
भरे भोलि पर्सि निको पर्सि खाने पर्सि सब ठिक हुन्छ।
त बाहिर बाहिरको मान्छेहरू चाहिँ यता कुरा उता, उता कुरा यता लगाएर होइन अनेक थरी ऊ बनाएर
अहिले बिग्रिए बिग्रिए भन्ने होइन त्यो कुराहरू। बच्चा नबन्नु के, कस्तो तपाईँहरू पाको मान्छे भएर पनि सानो सानो कुरा लौ के भयो लौ के, तपाईँहरूलाई विश्वासै रहन्छ त त्यो सम्बन्धप्रति, त्यो कुराप्रति तपाईँहरूलाई विश्वासै रहन्छ भनेपछि तपाईँ चाहिँ अनि कसरी चाहिँ माया गरेको तपाईँहरूले, कसरी चाहिँ के अरे सपोर्ट गरेको भन्नु त?
के हो के हो यार।
तपाईँलाई एउटा सानो कुराले इफेक्ट परेर, एउटा सानो कुराले ल इभन इक्जाम्पलको लागि ब्लगै हानिए बिहाबाट हटायो भने तपाईँलाई त्यो सम्बन्धप्रति विश्वासै रहन्छ भने त किन माया गरेको त? विश्वास राख्नु न, धैर्य धारण गर्नु, हरेक कुराहरूलाई टाइम हुन्छ, हरेक कुराहरूको पनि त्यो हुन्छ, त्यही भएर चिल बस्नु क्या।
विश्वास चाहिँ हुनुपर्छ, अरूको कुरा चाहिँ लाग्नुहुन्न।
त्यस्तो कुराहरूलाई त्यो ए ठुलो बनाएर हङ्गामा गरेर कामै छैन।
आफूलाई विश्वास छ भने होइन अरूले जे भने पनि ऊ हुँदैन कि, विश्वास चाहिँ सबैभन्दा ठुलो कुरा हो कि।
हामीलाई कुरा गर्न आउँछ, मजाले हामीले कुरा गर्छ क्या, टेन्सन नगर्नु। तर यो के अरे यो गडहरूमा चाहिँ
अनि यहाँ चाहिँ कमेन्टमा चाहिँ त्यो कस्तो आउने रहेछ यार मान्छेहरू होइन। र सम्झनाले एलिजी बुहारीलाई छाड्दैन भनिरहेछ अरे।
होइन होइन।
अब यस्तो क्या, छाड्ने नछाड्ने त अब थाहा हुन्छ नि, आइसक्यो नि त बुहारी नेपालमा।
अच्छा,
इन्द्रदेव त त्यो कसले छाड्ने र कसले नछाड्ने कुरा त अब डिसाइड हुन्छ क्या। हामीले त यहाँ त अब टिकटकमा हेरेर मात्र गर्ने हो, तर रियालिटीमा के हुन्छ भन्ने कुरा भाइ बुहारीलाई थाहा छ, फ्यामिलीलाई थाहा छ, सबैलाई थाहा छ नि यार।
आन्टीले चाहिँ किन माफी माग्ने रे नि? कसलाई माफी माग्ने, किन माफी माग्ने रे? ल सबजना हामी त्यस्ताको पछि लाग्ने कि त्यो दुई कौडीहरू तिनीहरू त्यो आफ्नै आमालाई त्यो सम्झना भन्ने आफ्नै आमालाई त्यो बिरामी नभएको आमालाई बिरामी दन्द उठाउँदै बसिरहेको छ।
त्यही त होइन, त्यस्तो क्यान्सर भएको भनेर अनि अर्काको बिल्ला उडाउँदै हिँड्छ, अनि त्यसपछि नाम पनि लिएको छैन अरे दुनियाँदारी।
सम्झना अरे को हो फेरि सम्झना भन्ने?
पछि गल्ती भएपछि चाहिँ अनि मैले नाम पनि लिएको छैन अरे, अनि भिडियो डिलिट गर्ने होइन, त्यसपछि अनि मैले नाम पनि लिएको छैन भनेर भन्छ क्या त्यो आइमे सम्झना। अनि त्यही हो क्या, त्यसको आधार भन्ने क्या त्यही हो क्या।
होइन त्यसको आमा त्यो सम्झनाको।
त्यो रमेशसँग केही पऱ्यो भने दाई यस्तो भयो भनेर जाने रहेछ त्यसले होइन।
सम्झना अरे को हो फेरि सम्झना भन्ने फेरि?
तर मैले पहिला दुई चार दिन हेरेको थिएँ त्यसको लाइभ, त्यो रमेश भन्नेको लाइभ, अनि त्यहाँ गएको देखेको थिएँ मैले होइन। जब त्यो सुरु सुरुमा गरेको थियो नि उसले, अनि त्यति बेला चाहिँ अनि दाइ यस्तो भयो, यसले यो आइमाई यसले यस्तो गर्ने भनेर सबै कुरा त्यो आइमाईले बताउनु रहेछ क्या। अनि त्यस्तो भन्ने आइमाई अब के भन्नु, छोडिदिनु न। त्यो छ त्यो रमेश भन्ने मान्छे चाहिँ त्यो के भन्नु छोड्दैन, अब यो लाइभमा भन्न नमिल्ला। त्यो त्यही हो।
यहाँ त यार कसको नाम आहा, रमेश अरे, फेरि सम्झना अरे, फेरि को को यार।
तिनीहरूको कुरा नसुनौँ हौ ब्रदर, तिनीहरूको कुरा सुन्दै नसुनौँ, तिनीहरूको बडमा जाँदै नजाउँ। त्यो के अरे
ए होइन, उसले जसलाई पनि गाली गरेर हुन्छ क्या, नेपालको नेताहरू अनि दुनियाँ सबैलाई गाली गरेर त्यसको लाइफ चल्ने हो क्या।
त्यो त्यही भनेको ब्रदर, सुन्नु न एकचोटि।
त्यो मान्छेको लाइफमा गएर त्यो टाउको दुखाउनै पर्दैन।
त्यही त होइन, यस्तो भने ब्रदर, त्यसकोमा हामी जति पनि आयोजक जनताहरू छौँ, जति पनि आयोजक फ्यामिली छौँ, त्यस्तो त भिकार के अरे बिना कामको त्यो बोल्दै बस्नेहरू, जब एउटा वर्ड शब्दको त्यसको अर्थ नै छैन, त्यसको वेटै छैन, त्यो अर्कालाई गाली मात्रै गर्छ भने त्यसको बोर्डमा किन जाने? हाम्रो मना आन्टीलाई माफी माग्छ, किन माग्छ? के गरे र तिनीहरूको? तिनीहरूको बोर्डमै नजाउँ, तिनीहरूको बोर्डमा नजाउँ, तिनीहरूको कुरा पनि नसुनौँ हामी।
होइन, अस्ट्रेलियामा पनि त्यस्तो हुन्छ कि भन्ने कुरा अब सोच फोस त लगाएकै हो होइन, नलगाएको होइन, तर नहुने रहेछ, अब नहुने रहेछ भन्दैन, अब के पहुँच पुगेन होला हाम्रो होइन, हामी अर्को देशमा बसेर अब त्यही त।
आयो होइन, हामी यस्तो हो के ब्रदर, यस्तो हो म होइन, म एउटा कुरा भन्छु, यसो भन्छु, जस्तो तिनीहरूले भनेको के भनेछ म थाहा छ, के अरे म हजुरहरूलाई के स्पष्ट बनाउँछु भन्दा, जस्तो अहिले जति पनि बोर्ड खोलेर अनि नेतालाई गाली गर्ने, अनि जो जो मान्छे राम्रो छ तिनीहरूलाई गाली गर्ने, जो जो मान्छे हाई लेभलमा नेतालाई किन गाली गर्छ भन्दाखेरि त अल नेपालमा चिनिएको नेता हो, अनि हाम्रो भाइ बुहारीलाई किन गाली गर्छ, हाम्रो अलिकति नाम चलेकोहरूलाई किन गाली गर्छ भन्दा उनीहरू वेट छन्, वेटी छन्, उनीहरूको चाहिँ के अरे जस्तो उनीहरू चाहिँ नाम चलेका व्यक्ति हुन्, उनीहरू केही अलिकति पर्सनालिटी भएका व्यक्तिहरू हुन् नि त। ती पर्सनालिटी भएका व्यक्तिहरूलाई चाहिँ केही चलायो, बोर्डमा केही बोलायो भने चाहिँ कस्तो हुन्छ हाम्रो जनता भेडा, कुरा नबुझ्ने त बुझ्ने मान्छे त कोही पनि जान्दैन, नबुझ्ने मान्छे चाहिँ कसरी जान्छ थाहा छ? ओहो त्यो फल्नालाई त गाली गरिरहेछ, त्यसले के गरेछ?
यस्तो हो क्या, टिकटक पनि चाइनाको हो नि त, चाइनाको हो, अनि अपरेटरहरू पनि त्यस्तै छ चाइनिजहरू होइन।
सुन्नु न, सुन्नु न ब्रदर,
त्यसपछि बुझ्दैन जुन चाहिँ भिडियो चाहिँ अलिकति उसमा आउँछ, हाइलाइटमा आउँछ, त्यही जुन कन्टेन्ट त्यस्तो आउँछ त्यसैलाई ऊ गरिदिएर आउनु हुने रहेछ क्या।
यस्तो छ क्या अब फेरि अब जनताहरू फेरि जतातिर होइन त्यस्तै गाली गलौजहरू गरेर आउँछन् लाइभहरूतिर, अनि त्यस्तैतिर बढी फेरि होइन भ्युवरसिपहरू बढी हुन्छ कि त्यस्तैतिर होइन।
मैले यसो हेरेर
अनि त्यही कारणले गर्दा एउटा
सुन्नु न ब्रदर,
टेक्निकल्ली
यता उताको कुरा यता, यताको कुरा उता लगाएर पनि हो कि मेन झगडा पर्ने भने त सबैजना मिलेर जाँदा राम्रो हुन्छ कि होइन, कसैले कसैलाई झगडा गाली गलौज नगरिकन होइन।
सुन्नु न ब्रदर, म त्यही त कुरा गरिरहेको छु मैले। अनि कसको चलेको छ, अनि तिनीहरूले चलायो भने तिनीहरूको बोर्डमा मान्छे जान्छन्, अनि तिनीहरू हाइलाइटमा हुन्छन्, अनि हाइलाइटमा गएपछि तिनीहरूको भ्युज जान्छ, भ्युज गइसकेपछि तिनीहरूका शाखा सन्तानलाई अलिकति कमाउने पैसा आउँछ, अनि त्यही हो। तर म चाहिँ यति के भन्छु भने जुन पनि जोसुकै व्यक्ति होस्, एबिसी म नामसाम पनि लिँदैन होइन, नाम लिन उचित पनि हुँदैन। जोसुकैले त्यो गर्छ भने कसैको इज्जतमा खेलबाड गरेर, कसैको इज्जतको धज्जी उडाएर, कसैको मानको अपमान गरेर, कसैको इज्जतको बेइज्जत गरेर जसले पनि एक दुई पैसा कमाएर आफ्नो फ्यामिलीलाई पाल्छ नि, त्यसको त कहिले पनि गुन्जाइस हुँदैन। माथिबाट भगवान् छन् के, भगवान्ले हेरिरहन्छन्। त्यसले अहिले यो पृथ्वी लोकमा आएर के अरे पृथ्वीमा जन्मेर चाहिँ मैले जे गर्दा नि हुन्छ भन्ने होइन, तर त्यसले गरेको पापको फलिफाप, गरेको कर्मको काण्ड चाहिँ त्यसले अहिले नै भोगेर जान्छ। त्यसले गर्दा चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि जति पनि हामी आयोजक फ्यामिलीहरू छौँ, हामी राम्रो सोच मन भएको मान्छे छौँ, हामी कसैलाई पनि उसको मन नदुखाउँ, उसको कसैलाई पनि हर्ट नगरौँ भन्ने मान्छे जति पनि छ, त्यस्ता बोर्डमा हामी जाँदै नजाउँ के, त्यस्ता बोर्डमा जाँदै नजाउँ। अनि त्यसले म त एउटा कुरा के बुझ्छु भने, जस्तो अहिले म यो टिकटक प्लेटफर्ममा एउटा म बन्द कोठामा बसेर बोलिरहेको छु, म त एक्लै बोलेको छु नि, त्यो एक्लै बोलेर जब त्यो बोर्डमा त्यसरी बस्छ नि, त्यसले भोलि गएर फिल्डमा एकजना व्यक्तिलाई पनि फेस गर्न सक्दैन।
यस्तो हो क्या, यस्तो हो क्या, त्यो डिप्रेसनमा भएको मान्छे हो होइन।
फेस गर्न
हेर्नुहोस्, मैले एकदम 100% भनिदिन्छु, डिप्रेसनमा भएको मान्छे हो।
त्यही त यहाँ सुन्नु न ब्रदर,
त्यहाँ केही गर्नै
डिप्रेसनमा अरे।
मलाई बोल्न दिनु न,
नसकेको मान्छे, त्यसपछि डिप्रेसनमा भएको मान्छे, त्यसपछि अनि दिदी बहिनीहरू सोझा साझाहरूलाई बटुल्यो, अनि एउटा ग्रुप बनाएर अनि त्यही फलाक्ने मात्रै काम हो क्या त्यसको।
मलाई बोलिसक्न दिनु न। त्यही त ब्रदर, मलाई एकछिन बोल्न सक्नु दिनेन। अनि त्यही हो, मैले भनेकै त्यही हो। अनि सोझा साझा जसले नि के हो, हाम्रो सोझा साझा हुन्छन् एकदम, के अरे भन्नु चाहिँ इनोसेन्ट हुन्छन्, उनीहरूलाई केही पनि थाहा हुँदैन। अनि उहाँहरूले चाहिँ अलिअलि टिकटक चलाएर चाहिँ यसो मनोरञ्जन गरेर टाइम पास गरेर बसिराखेका हुन्छन्। त्यस्ता मान्छेलाई भेला पार्ने, भ्युज बटुल्ने, यस्तो हङ्गामा फैलाउने, त्यो भएपछि त्यसलाई भ्युज आयो, भ्युज आएपछि एक दुई पैसा आयो, एक दुई पैसा आएपछि आफ्नो फ्यामिली चलाउँछ त्यो। तर त्यो जुन व्यक्ति जुरुक जुरुक उफ्रेर तपाईँलाई म यति लेखेर दिन्छु हेर्नुहोस्, जो मान्छे अहिले के अरे यो के अरे फेसबुकको त्यो प्लेटफर्ममा आएर के अरे भिडियो खोलेर त्यसले गफ दिएर बस्छ नि, त्यसले आएर त्यो व्यक्तिले आएर फिल्डमा एकजना व्यक्तिसँग फेस गरोस् न, अनि चाहिँ म हो त पक्का मान्छे होस् भन्छु कि मैले। यो बन्द कोठामा त जे पनि गरिन्छ त्यो नो प्रब्लम होइन। त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ के भन्न चाहन्छु भन्दाखेरि तिनीहरूलाई कराउन दिनुहोस्, तिनीहरूलाई उ गर्न दिनुहोस्, तिनीहरूलाई सरोकारै नगर्नुहोस् न, तिनीहरूलाई इग्नोर गरेर जानुहोस्, जेसुकै होस् डजन्ट म्याटर के। हामीले जसलाई सपोर्ट गरे हो हामी त्यही सपोर्टतिर आउँ, उनीहरूकै राम्रो कुरा के अरे बुझौँ, उनीहरूलाई नै मोटिभेटका कुराहरू गरौँ, उनीहरूलाई नै उनीहरूकै राम्रा पक्षका कुराहरू गरौँ, उनीहरूकै आउन लागेका के अरे आउन लागेका चाहिँ आर्टिकल अथवा आउन लागेका चाहिँ यो उसहरूको बारेमा चाहिँ कुरा गरौँ होइन, राम्रो राम्रो उसको मात्रै कुरा गरौँ।
त्यही भने त नि, अब कराउनु जति कराइरहेको छ होइन, आफ्नो काम चाहिँ होइन, आफ्नो अब सपोर्ट गरे मान्छेलाई सपोर्ट गर्दै जानु होइन, एक दिन एक दिन होइन अवश्य राम्रो हुनेछ कि। कुरा काट्नेहरू होइन, अब गाली गलौज गर्नेहरू सबै आफू आफै साइड लाग्छ कि। झन् जति उ गर्यो, जति अब त्यसमा ध्यान दियो, त्यति नै बढ्छ कि यस्तो कुराहरू।
अनि हामीले भाइ बुहारी नानीलाई त हामीले यति धेरै विश्वास गरेका छौँ नि, जब उनीहरू जोडिएका छन् हामी जोडिएका छौँ, जब हटली हटली हामी जोडिएका छौँ कि। अनि तत्कालै के सम्बन्ध भनेको त भाँडाकुटी पक्कै नै खेलेका छन्। म यति चाहिँ भन्छु, हाम्रो भाइ बुहारी नानी, हाम्रो बाबु नानी त्यस्ता हामीलाई हाम्रो शिर झुकाउने काम चाहिँ तिनीहरूले कहिले पनि गर्दैनन् है। यति चाहिँ म लेखेर दिन्छु, जसले जे जे लेखेर बस्नु भएको छ त्यहाँ तल आएर नचाहिने नचाहिने नलेख्नुहोस्। हाम्रो आजुजे फ्यामिली एकदमै इनोसेन्ट हुनुहुन्छ, तपाईँहरू एकदम सोझो हुनुहुन्छ, यस्तो गर्दाखेरि चाहिँ यो होला कि भनेर तपाईँहरू आत्तिएर लेख्नु भएको हो, तपाईँहरूको मन सन्तोष बनाउनको लागि लेख्नु भएको हो। तर त्यो तपाईँहरू कहिले पनि त्यो दुखी नहुनुहोस्, मन आत्मा नहुनुहोस्। हाम्रो बाबु नानी त्यस्तो खालका व्यक्ति होइनन्, न उनीहरूका फ्यामिली नबुझ्ने व्यक्ति हुन्, न बाबु नानी नबुझ्ने व्यक्ति हुन्, अरू जेसुकै होस् न उनीहरू नबुझ्ने। बाबु नानीमा कुरा बुझौँ, बाबु नानी भनेको नबुझ्ने व्यक्ति छैनन्। र हामीले यति धेरै उनीहरू दुईजना मात्रै होइन नि, तिनीहरू दुईजना मात्रै छैन कि करोडौँ छौँ कि हामी जनता, हामी जनताले उनीहरूलाई सपोर्ट गरेछ। त्यसले गर्दाखेरि चाहिँ त्यो हाम्रो करोडौँ जनता सहयोग गर्ने, साथ सपोर्ट गर्ने, हातमा हात मिलाउने, दुःखमा दुख्ने, सुखमा उ गर्ने व्यक्तिहरूको चाहिँ अब हामी आयुष जनताको चाहिँ उहाँहरूले चाहिँ मन कहिले पनि चाहिँ हामीलाई चाहिँ शिर झुकाउन दिनुहुने छैन र उहाँले झुकाउनु पनि हुन्न, कहिले पनि झुकाउनु हुन्न। उहाँहरू भनेको चाहिँ बुझ्ने मान्छेहरू हुनुहुन्छ, त्यही भएर नै हामी पछि लागेका हौँ। उनीहरू नबुझ्ने मान्छे भएको त पहिले नै आफ्नो आफ्नो बाटो लागिसक्थ्यो नि त, अहिले यहाँसम्म आइपुग्थ्यो त। अहिले यहाँ अब एक दुई दिनमा त बिहे हुन्छ, अनि एक दुई दिनमा त यहाँनिर बिहेमा पार्टी खान जानुपर्छ, अनि उहाँहरूको नयाँ आर्टिकल आउँदैछ, नयाँ गीत आउँदैछ, हरेक धेरै कामहरू गर्नु भइरहेछ नि त्यहाँ। अनि यो हेटर्सहरूको लागि यता र त्यता, उता र त्यता, अब हेटर्सहरूलाई त जे भने भन्छ।
धेरै चिज आउँदै रहेछ क्या अब आयुष रेलीजीको होइन गीतहरू, अब नयाँ गीतहरू, आर्टिकलहरू होइन, अब बिहे पनि हुँदैछ चाँडै नै होइन।
अहिले भनेको हेटर्सहरूको कन्टेन्ट भनेको नै आयुजे फ्यामिली र आयुष अलिजे आयुजे हो। अनि त्यसले गर्दाखेरि चाहिँ के हुनुपर्छ भन्दा हामी चाहिँ एकदम विश्वास, के तपाईँले विश्वास गर्नु छ भने मनै भित्रदेखि विश्वास गर्नु छ भने तपाईँको विश्वास कहिले पनि तोडिँदैन। र कोही पनि व्यक्ति मान्छेले जुन पनि छन्, भनौँ न एउटा नेताकै इक्जाम्पल दिउँ, नेतालाई पनि हामीले उसलाई धेरै विश्वास गरेर उसलाई माथि चढाएको छ भने त कुनै पनि जनतालाई उसले हट गर्दैन नि त। मलाई जनताले मलाई यति विश्वास गरेको छ, यो हाम्रो कामले, यो हाम्रो काम गरेको देखेर, हाम्रो बोली वचन मन व्यवहार देखेर हामीलाई माया गरेको छन् भने त हामीले त हाम्रो जनतालाई तोड्नु हुँदैन। जनता छ र हामी छौँ, हामी छ र जनता छ भनेर चाहिँ मान्छेहरूले बुझ्छ के। त्यसले गर्दाखेरि चाहिँ हाम्रो जति पनि आयोजक बोर्डहरू हामी चलाइरहेको छौँ, चलिरहेको छौँ, हाम्रो भाइ बाबु नानीहरूको मात्रै कुरा गरौँ होइन, नयाँ नयाँ आउने प्रोजेक्टहरूको बारेमा कुरा गरौँ, बाबु नानीको प्रोजेक्टहरू कसरी हामीले माथि लाने त्यो कुरा गरौँ, अनि उहाँहरूको राम्रो कुराहरूको पक्षमा कुरा गरौँ, उहाँहरूले अहिलेसम्म के काम गर्दै आउनु भएको छ त्यसकोमा कुरा गरौँ, अनि उहाँ कस्ता खालका व्यक्तिहरू हुन् होइन, उनीहरूको पर्सनालिटी कसरी भइ आइरहेको छ, उनीहरूको सोच विचार कस्ता खालको व्यक्ति छ त्यो आइरहेको छ, त्यो तरिकामा जाउँ कि हामी त्यसमा चाहिँ जाउँ, पोजिटिभिटीमा जाउँ, नेगेटिभिटी नजाउँ। आएमा लेख्दैमा ओ त्यो के अरे यो यस्तो यस्तो हो, यो यस्तो भनेर त्यसको पछि नलाग्नु न यार।
नेगेटिभ कुरालाई त्यागौँ क्या, पोजिटिभली जाउँ कि होइन।
हामी आयोजक जनता होइन भनेको त्यो त हाम्रो कुनै पनि आयोजक जनतादेखि लिएर नेताले नि गल्ती गर्छ भने त्यहाँ नि सल्लाहकार हुन्छ, उसलाई पनि के अरे सल्लाह दिनुपर्छ हो।
पोजिटिभली गएपछि होइन अवश्य नै होइन एक न एक दिन जित अवश्य हुनेछ कि।
त्यो भनेको त हाम्रो बाबु नानीहरूको लागि त उनीहरूलाई हामीले नराम्रो गर्दैछन् भने तिमीहरूको यो नराम्रो छ है, यो बाटोमा हिँड, तिमीहरूले यो गर्नु हुँदैन, तिमीहरूको यो हो भन्नु पनि भन्नुपर्छ, त्यो पनि भन्नुपर्छ, त्यो पनि हाम्रो अधिकार छ। त्यति चाहिँ हामीले अधिकार बनाएको छौँ कि उनीहरूलाई चाहिँ माया गरेको भएर। माया गर्दैमा चाहिँ सबै उनीहरूले धेरै राम्रो अगाडि काम गरेर गएका छन् भन्दैमा चाहिँ सबै चाहिँ राइट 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 पनि नभनौँ कि, कतै ठाउँमा कुनै ठाउँमा गल्ती छ भने यो गल्ती हो, यो गल्तीलाई सच्याएर अगाडि बढ्नुहोस् पनि हाम्रो दिने सल्लाह काम चाहिँ हाम्रो पनि काम हो कि। हामी आयोजक फ्यामिली एउटा फ्यामिली मेम्बर भनिसकिसकेपछि त्यो फ्यामिली मेम्बरको पनि त्यति चाहिँ राइट बन्छ, त्यो राइट बन्छ, हाम्रो राइटको पनि उहाँहरूले सुन्नुपर्छ के।
सही कुरो गर्नुभयो चाहिँ दिदीले। नराम्रो कुरालाई होइन औँल्याएर नि त्यसलाई सही बाटो देखाउनु नि होइन एउटा उसको काम हो कि होइन, सपोर्टर्सहरूको काम हो होइन।
र हामी कुनै पनि जनताहरूले गल्ती गर्दैछौँ, हामी कुनैहरू पनि बोल्दैछौँ, ए तपाईँले बोलेको कुरा त जति ठुलो भए तपाईँले चाहिँ गल्ती गर्नुभएको छ, यो चाहिँ नभन्नु है, यस्तो पनि भन्नुपर्छ। यसरी यो हिँड्दै गर्दाखेरि यो उकाली ओह्राली सबै ठाउँमा हिँड्दै गर्दाखेरि कति लाइफको बाटाहरूमा चाहिँ कति ठाउँमा अल्मलिन्छ पनि, ती अल्मलिने कुराहरूमा नि राय सल्लाह गरेर अगाडि बढ्दै जानुपर्छ कि।
त्यसले गर्दाखेरि चाहिँ सबै चिल अनि राम्रो राम्रो मात्रै कुरा गरौँ, नराम्रो नेगेटिभिटीमा चाहिँ केही पनि नजाउँ, केही पनि हुँदैन, हुनेवाला पनि छैन। तपाईँ एकदम तपाईँको आफ्नो मनलाई छुएर बोल्नुहोस्, मनलाई उ गरेर बस्नुहोस्। तपाईँले अहिलेदेखि हाम्रो भाइ बुहारी नानी समथिङ समथिङ 2 वर्ष क्रस भइसकेको छ। उहाँहरू त्यस्तो खालको व्यक्ति हुनुहुन्न, उहाँहरू धेरै सोच विचार गर्ने मान्छेहरू हुनुहुन्छ। उहाँहरूको त्यही सोच विचारका कारणले गर्दा त हामी आयोजक फ्यामिली बुढापाका मसिनो बच्चादेखि बुढासम्मले ल्याएर माया गरेर यति धेरै हामी चाहिँ आएर चाहिँ सँगसँगै यो समयसम्म चाहिँ आइसकेका छौँ। त्यसले गर्दा सधैँ पोजिटिभ। अहिले बुहारी नानी नेपालमा हुनुहुन्छ, सबैले साथ सपोर्ट मोटिभेसन दिँदै लैजाउँ। तपाईँहरूको लागि चाहिँ हामी आयोजना पछाडि छौँ, तपाईँहरूको हामी मेरुदण्ड हौँ, तपाईँहरू हामी लड्न दिँदैनौँ, तपाईँहरू हामीले ढल्न दिँदैनौँ। तपाईँहरू यसरी नै प्रगति गरेर अगाडि जानुहोस्। तपाईँहरूले गरेको राम्रो काम छ, अझै योभन्दा पनि राम्रो राम्रो काम गर्दै तपाईँहरू चाहिँ एउटा नमुना के अरे एउटा बाटो देखाउने चाहिँ के भन्छ त्यसलाई, के अरे एउटा चाहिँ होइन, के अरे एउटा तपाईँहरू यही तरिकाले चाहिँ एउटा सबैलाई बाटो देखाउँदै लिएर जानुहोस्।
मार्गदर्शक मार्गदर्शक दर्शक हो कि के भन्छ।
तपाईँहरूको बाटोको पछि पछि लाग्नेछन् सबैजना। अहिलेसम्म त त्यही नै भइरहेछ नि त। उहाँहरूले चाहिँ सबभन्दा पहिले डोनेसनको काम चाहिँ पहिले पनि हुन्थ्यो, डोनेसन नहुने काम थिएन, तर पनि उहाँहरूले गर्दाखेरि चाहिँ धेरैजना चाहिँ इन्सपायर हुनुभएको छ होइन। अनि उहाँहरूको जुन अहिलेसम्मको जोडीले कपालले चाहिँ धेरै कुराहरू चाहिँ सिकाएको छ। त्यसमा मानव मानव नै हो, मानव भएर मानवता भइसकेपछि जे पनि हुनसक्छ, जे पनि गर्न सक्छ। अनि यति पनि हामीले सिक्दै आएका छौँ कि अहिलेसम्मको हामीले चाहिँ सिकाइमा चाहिँ हामीले चाहिँ के सिकेर आएका छौँ भन्दाखेरि चाहिँ जसले जे भने पनि, जसले खुट्टा ताने पनि, जसले लडाउन खोजे पनि, जसले गलत आरोप लगाए पनि सत्य भएर अगाडि बन्यो, छलकपट छैन भने चाहिँ कसैले पनि सत्यलाई गिराउन पनि सक्दैन, सत्यलाई लडाउन सक्दैन, सत्यको चाहिँ जहिले पनि चाहिँ विजय नै हुन्छ भनेर चाहिँ उहाँहरूले चाहिँ पाठ अहिलेसम्मको पाठमा उहाँहरूले सिकाउनु भएको छ होइन।
सत्यको अवश्य जित हुनेछ एक न एक दिन होइन।
उहाँहरूले सिकाउँदै पनि जानुहुनेछ, सिकाउँदै पनि हुनेछ र हामीले पनि उहाँहरूलाई सिकाउँदै पनि लानुपर्नेछ, हामीले सिक्दै पनि जानुपर्नेछ र साथ सपोर्ट सधैँभरि सधैँ सधैँ सधैँभरि मन मुटुदेखि नै यसरी नै लिएर जानुपर्छ। र कुनैले पनि नराम्रो भन्यो यस्तो आइस यस्तो अलि यस्तो यो फल्ना त्यस्तो ढिस्कान केही पनि होइन। र बाबु नानीहरूलाई नि म यही भन्न चाहन्छु, कसैले के भने केही पनि हुनेवाला छैन। तपाईँहरू जसले राम्रो काम गरेको हुन्छ नि त्यो मान्छेलाई लडाउने मान्छे हुन्छ नै हुन्छ, तर लडाउँछ भनेर त्यो मान्छे तपाईँहरू चाहिँ अलिकति चाहिँ आफ्नो हिम्मतलाई चाहिँ ब्याक गर्नुभयो भने चाहिँ फेरि त्यो लडाउन सक्छ। तर आफ्नो हिम्मतलाई चाहिँ कहिले पनि ब्याक नगर्नुहोस्।
हो, सही कुरो होइन। जो मान्छे सफल हुन्छ नि उसको खुट्टा तान्ने मान्छेहरू धेरै हुन्छ कि, तर खुट्टा तान्ने मान्छेहरूको पछि लाएर होइन, त्यसकै पछि लाएर गयो भने चाहिँ यो काम छैन होइन।
तपाईँ सही बाटोमा हुनुहुन्छ, सत्य काम गर्नुहुन्छ, सत्य ठाउँमा हुनुहुन्छ भने तपाईँहरू चाहिँ कतै पनि चाहिँ नडगमगाइकन अगाडि बढ्दै जानुहोला।
त्यसलाई इग्नोर गरेर आफ्नो काम होइन सही तरिकाले गऱ्यो भने होइन एक न एक दिन अवश्य सफल हुन्छ कि मान्छे।
तपाईँहरूको सधैँ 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 प्रगति हुँदै जाओस्। हामी सबै आयोजक फ्यामिली परिवारबाट तपाईँहरूलाई धेरै धेरै आशीर्वाद छ। तपाईँहरूको जीवन सुखमय रहोस्, सुखमय बन्दै जाओस्। तपाईँहरूको के अरे जन्म जन्मसम्म के अरे जन्म जन्मसम्म चाहिँ तपाईँहरूको नै कपाल बनिरहोस्। तपाईँहरूको यही आशीर्वाद छ। तपाईँहरू जति रहनुहुन्छ भन्नुहुन्छ तपाईँहरूको चाहिँ के भन्छ कपाल, तपाईँहरूको चाहिँ जीवन चाहिँ होइन, तपाईँहरूको दाम्पत्य जीवन चाहिँ सुखमय बन्दै जाओस्, सुखी होस्, सुखी रहनु सधैँ। तपाईँहरूको आयोजक फ्यामिली, आयोजक जनता चाहिँ सधैँ हामी चाहिँ तपाईँहरूको चाहिँ ब्याकबोन बनेर तपाईँहरूको लाई चाहिँ एउटा पिल्लर बनेर चाहिँ हामी तपाईँहरूलाई चाहिँ अगाडि बढाउँदै जानेछौँ। त्यही भन्न चाहन्छु।
सही हो सिस्टर, के भन्नु अब हामी त हामीले देखिरहेको कुरा हो नि त, त्यो 100% राइट कुरा गर्नुभयो तपाईँले।
सही कुरा गर्नुभयो दिदीले चाहिँ। साथ र सपोर्ट चाहिँ मेन हुनु पऱ्यो कि, अरू जेसुकै भन्नु छैन, साथ सपोर्ट गर्न चाहिँ छोड्नु भएन, त्यही नै हो मेन कुरा।
त्यही हो, अब त्यही हो त नि। अब यहाँ अनेक अनेक भन्न आउँछन् हाम्रो आयोजक फ्यामिलीहरू चाहिँ धेरै धेरैजना हुन्छन्, वर्ल्ड वाइजमा धेरैजना हुनुहुन्छन् होइन।
आफ्नो विश्वास चाहिँ टुट्न दिनु भएन।
होइन, बिचरा अब कस्तो भने हेरिरहेको हुनुहुन्छ, अनि त्यसपछि के के कुराहरूमा मन खेलाउनुहुन्छ होला, त्यही भएर त्यो नगर्नु होला के।
मन खिन्न हुन्छ क्या, त्यो यो कुरो चाहिँ मन खिन्न हुन्छ, फेरि फेक आइडी बनाउनुहुन्छ, ल आएर कमेन्ट कुदाइहाल्नु
त्यही हो, त्यो त हो।
यो हेलो, यो ह्याकर भन्नेले चाहिँ यो रमेशको बोर्डमा के के चलेछ यो यस्तो खबर नल्याउनु के, हाम्रो बोर्डमा हामी यो सुन्दैनौँ के, हामी त्यो लेभलको मान्छे भन्दा पनि होइन, हामी सुन्दा पनि सुन्दैनौँ।
कुदाइहाल्नुहुन्छ।
ए त्यस्तो त्यो खाटे छक्काले, त्यो छक्का छ नि, त्यो छक्काले चाहिँ आइमाईहरू जोडेर बोल्छ के।
हामी आफै लाइफमा बसेको छौँ। ए त्यो दोग्ला आफै दोग्लै बस,
त्यसको कुरै नगर्नु न,
त्यसको
लोग्ने मान्छे हुँदैन
हाम्रो फ्यामिलीको
कुरा यहाँ लिएर नआइज।
त्यस्तो।
यता र उता कुदाइरहेको भने
पालै नदिनुहोस् अन्त
यो पनि छक्कै हो त्यो।
होइन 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 होइन, हाम्रै मान्छे हो, त्यसो नभन्नु।
तपाईँ त्यो कुरा न के अरे नगर्नु के, तपाईँले त्यो गाली गरोस् फाली गरोस् हामी मतलब छैन, हामी गाली गरेको नि मतलब छैन, फाली गरेको नि मतलब छैन, हामीलाई केही पनि मतलब छैन।
मतलब छैन कि अहिले भ्युज बढाउने काम हो त्यो।
हो, यता कुरा उता, उता कुरा यता ल्याएर होइन झगडा मात्र हुन्छ कि बेकारमा।
हामीलाई म्याटर जस्तो मैले कुनै पनि गल्ती गरेको छैन अनि मलाई राम्रो काम गर्दैछु भने मलाई कसैले गाली
त्यस्तो कुरा गर्ने होइन कि आफ्नो आफ्नो काम गर्नु, आफ्नो गर्नु होइन, कसैले केही भन्दैमा केही हुनेवाला छैन आफ्नो राम्रो काम गरेपछि। ओके, यो कि अब खुट्टा तान्ने मान्छेहरू जो अब अवश्य नै हुन्छ होइन, सफल मान्छेहरू अब सफल हुँदै जाँदाखेरि खुट्टा तान्ने मान्छेहरू अवश्य हुन्छ। तर पनि आफ्नो होइन आफ्नो काम चाहिँ होइन गर्दै जानु, आफ्नो होइन अब आफूले मन पराएको मान्छेलाई चाहिँ साथ सपोर्ट गर्दै जानु होइन, अरूको कुरा सुनेर चाहिँ आफ्नो विश्वास चाहिँ तोड्नु दिनु भएन होइन। मलाई चाहिँ लाग्छ होइन, आयुष र एडिजीको कपाल चाहिँ एकदमै राम्रो छ, किनभने उहाँहरूले आफ्नो ठाउँमा होइन राम्रो गरिराख्नु भएको छ होइन, र नेपाल आएर पनि यहाँ बिजनेस गर्नुभएको छ, घर किन्नुभयो होइन, उता सबै कुराहरू राम्रै गरिराख्नु भएको छ होइन, अब समाजसेवातिर पनि लाग्नु भएको छ होइन। जे होस् कपाल चाहिँ होइन एकदमै राम्रो पनि छ होइन, अनि उनीहरूले आफ्नो क्षेत्रमा चाहिँ राम्रो पनि गरिराख्नु भएको छ होइन। तर पनि अब अरू मान्छेहरूले के भन्छ होइन, अरूले खुट्टा तान्नेले तानोस् होइन, तर पनि अब आयुजी फ्यामिलीले चाहिँ अब साथ सपोर्ट गर्न छोड्नु भएन, त्यही नै हो मेन कुरो। आफ्नो विश्वास चाहिँ तोड्नु दिनु भएन, अरूले के भन्ला, अरूले अब केही लगाइदिएला कुरा होइन, त्यसको आधारमा चाहिँ अब विश्वास चाहिँ तोड्नु दिनु भएन, त्यही नै हो मेन कुरा। सो यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भन्नुहोला, र भिडियो मन परेमा एउटा लाइक, एउटा कमेन्ट एन्ड सेयर पनि गर्नुहोला। So thank you so much for watching this video guys, and stay tuned for another video. Thank you so much.